ओम नमो भगवते वासुदेवाय। कौसल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते। उत्तिष्ठ नरशार्दूल कर्तव्यं दैवमान्निकम्। उत्तिष्ठ उत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्त त्रैलोक्यं मङ्गलं कुरु। जय श्रीमन्नारायण, जय राधेश्याम राधेश्याम। हजुर, यहाँ वैष्णव सम्प्रदायको बारेमा कुरा गरिँदैछ। आज 2082 साल कार्तिक 19 गते हामी चाहिँ नि अस्ट्रेलिया महादेशको अस्ट्रेलिया राष्ट्रको न्यू साउथ वेल्स भन्ने स्टेटमा ग्लेनमोर पार्कमा छौँ, छोरी ज्वाइँको निवासमा। अहिले बिहानै उठेर आज चाहिँ भगवानको नाम स्मरण गर्दै वैष्णव सम्प्रदायको बारेमा चर्चा गर्ने इच्छा भयो र त्यही गर्दैछौँ छु अहिले म। त्योभन्दा अगाडि सप्तश्लोकी गीता पढौँ। ओम ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिं। स्थाने ऋषिकेश तव प्रकीर्त्या जगत् प्रविश्यत्यनुरज्यते च। रक्षांसि भीतानि दिशो द्रवन्ति सर्वे नमस्यन्ति च सिद्धसङ्घा। सर्वतः पाणिपादं तत् सर्वतो शिशिरोमुखं सर्वतः श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति। कविं पुराणमनुशासितार मणोरणीयां समनुस्मरेद्य सर्वस्य धातारमचिन्त्यरूपमादित्यवर्णं तमसः परस्तात्। ऊर्ध्वमूलमधः शाखमश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च। वेदस्य सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहं। मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु। मामे वैश्यसि युक्त्वैव मात्मानं मत्परायणः। इति सप्तश्लोकी गीता। अथ सप्तश्लोकी दुर्गा। ओम ज्ञानिनामपि चेतांसि देवी भगवती हिसा बलादाकृष्य मोहाय महामाया प्रयच्छति। दुर्गे स्मृता हर्षि भीतिमशेषजन्तो स्वस्थ स्मृता मतिमति वसुभां ददासि। दारिद्र्य दुःखभयहारिणिका त्वदन्या सर्वोपकारकरणाय सदार्द्रचिता। सर्वमङ्गलमङ्गले शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। शरणागतदीनार्थ परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणि नमोस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयव्यस्त्राहिनो देवी दुर्गे देवी नमोस्तुते। रोगानशेषानपहंसि तुष्टा रुष्टा तु कामान् सकलानभीष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिता ह्याश्रयतां प्रयान्ति। सर्वा बाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्यमस्मद्वैरी विनाशनम्। मस्मद्वैरी विनाशनम्। श्रीजी राधारानीका पवित्र नामहरू 28 नामहरू। राधा रासेश्वरी रम्या कृष्ण मन्त्राधिदेवता सर्वाद्या सर्ववन्द्या च वृन्दावन विहारिणी वृन्दाराध्या रमा शेष गोपी मण्डल पूजिता। सत्या सत्यपरा सत्या सत्यपरा सत्यभामा श्रीकृष्ण वल्लभा वृषभानुसुता गोपी मूल प्रकृति ईश्वरी मूल प्रकृतिरीश्वरी। गान्धर्वा राधिका रम्या रुक्मिणी परमेश्वरी परात् परतरा पूर्णा पूर्णचन्द्रनिभानना भुक्तिमुक्तिप्रदा देवी भवव्याधि विनाशिनी। भुक्तिमुक्तिप्रदा देवी भवव्याधि विनाशिनी। राधा रासेश्वरी रम्या कृष्णमन्त्राधिदेवता।
सर्वाद्या सर्ववन्द्या च वृन्दावन विहारिणी वृन्दाराध्या रमा शेष गोपी मण्डल पूजिता सत्या सत्यपरा सत्य भामा श्रीकृष्ण वल्लभा वृषभानुसुता गोपी मूल प्रकृतिरीश्वरी गान्धर्वा राधिका रम्या रुक्मिणी परमेश्वरी परात्परतरा पूर्णा पूर्णचन्द्र निभानना भुक्तिमुक्तिप्रदा देवी भवव्याधि विनाशिनी। हजुर, अब वैष्णव सम्प्रदायको बारेमा अलिकति चर्चा गरौँ। वैष्णव सम्प्रदाय भगवान विष्णु र उहाँका अवतारहरू जस्तै रामकृष्ण को पूजा गर्ने लाई वैष्णव सम्प्रदाय भनिन्छ। यो वैष्णव सम्प्रदाय हो। यो वैष्णव सम्प्रदाय चार छन्। वैष्णव सम्प्रदाय चार छन्। तीमध्ये रामानुज सम्प्रदाय, ब्रह्म के अरे ती चाहिँ नि खास गरिकन ब्रह्म सम्प्रदाय, रुद्र सम्प्रदाय, त्यसपछि श्री सम्प्रदाय र कुमार सम्प्रदाय अथवा हंस सम्प्रदाय अथवा सनकादि सम्प्रदाय, चार सम्प्रदाय रहेका छन्। वैष्णव सम्प्रदाय चार छन्। फेरि एकचोटि दोहोऱ्याउँ। चार मुख्य सम्प्रदायमा श्री सम्प्रदाय अथवा रामानुज सम्प्रदाय एक, ब्रह्म सम्प्रदाय दुई, ब्रह्म मध्व गौडीय हुँदै आएको छ। श्री सम्प्रदायमा रामानुज सम्प्रदाय र रामानन्दी सम्प्रदाय छ। अब ब्रह्म सम्प्रदाय ब्रह्म मध्व गौडीय हुँदै इस्कोनसम्म पुगेको छ। अनि रुद्र सम्प्रदाय विष्णु स्वामी हुँदै वल्लभ सम्प्रदायसम्म पुगेको छ। र कुमार सम्प्रदाय, कुमार सम्प्रदायलाई सनकादिक सम्प्रदाय पनि भनिन्छ, हंस सम्प्रदाय पनि भनिन्छ, निम्बार्क सम्प्रदाय पनि भनिन्छ। यी सम्प्रदाय भगवान विष्णुबाट प्राप्त ज्ञानमा आधारित छन् र प्रत्येकको आफ्नो परम्परा र प्रमुख आचार्य रहनुभएको छ। प्रत्येकका पहिलो श्री सम्प्रदाय, यो सम्प्रदायका आद्य प्रवर्तक देवी लक्ष्मी हुनुहुन्छ र मुख्य आचार्य रामानुजाचार्य हुनुभयो। त्यसकारण यसलाई रामानुज सम्प्रदाय पनि भनिन्छ। अर्को ब्रह्म सम्प्रदाय, यसका मूल प्रवर्तक स्वयं ब्रह्माजी हुनुहुन्छ। प्रमुख आचार्य मध्वाचार्य हुनुभयो। यसकारण यसलाई मध्व सम्प्रदाय पनि भनिन्छ। यो गौडीय सम्प्रदायको पनि आधार हो। अब मध्व ब्रह्म मध्व गौडीय सम्प्रदाय भनेर अहिलेको इस्कोनलाई भन्ने गरिन्छ। अनि त्यसपछि तेस्रो रुद्र सम्प्रदाय, यसका आद्य प्रवर्तक भगवान शिव हुनुहुन्छ र रुद्रस्वामी पनि भनिन्छ। वल्लभाचार्य प्रमुख आचार्य हुनुभयो यसमा। त्यसैले यसलाई वल्लभ सम्प्रदाय को नामबाट पनि सम्बोधन गरिन्छ। त्यसपछि अर्को कुमार सम्प्रदाय भयो। कुमार सम्प्रदायलाई चाहिँ नि हंस सम्प्रदाय पनि भनिन्छ, सनकादिको सम्प्रदाय पनि भनिन्छ र निम्बार्क सम्प्रदाय पनि भनिन्छ। यसका आद्य प्रवर्तक सनत कुमार गणहरू हुनुहुन्छ र निम्बार्काचार्य प्रमुख आचार्य हुनुहुन्थ्यो। त्यसैले यसलाई निम्बार्क सम्प्रदाय पनि भनिन्छ। यी चार वैष्णव सम्प्रदाय भए, चार वैष्णव सम्प्रदाय भए। अब हामीले अलिकति अब अब अलिकति यसमा फेरि अलिकति चर्चा गरौँ। वेदमा सर्वव्यापक परमतत्त्वलाई विष्णु भनिएको छ। वेदहरूमा विष्णुको परमपद परमधाम दिव्य आकाशमा स्थित एवं सूर्य समान देदीप्यमान मानिएको छ विष्णुलाई। तद्विष्णोः परमं पदं पश्यन्ति सूरयः दिव्य चक्षुरा तातम, ऋग्वेद 1:22-20। विष्णु अजय गोप हुनुहुन्छ, गोपाल हुनुहुन्छ, रक्षक हुनुहुन्छ र उहाँको गोलोक धाममा गाइन्छ, यस्तो चाहिँ भनिन्छ। विष्णुर्गोपा अदाभ्य, ऋग्वेद 1:22-18। यत्र गावो भूरि शृङ्गा आयास, ऋग्वेद 1:15। विष्णु नै श्रीकृष्ण, वासुदेव, नारायण आदि नामले परवर्ती युगमा लोकप्रिय हुनुभयो। ब्राह्मण ग्रन्थमा उहाँलाई विष्णु, ब्राह्मण ग्रन्थमा यी विष्णुलाई यज्ञका रूपमा मानियो। यज्ञोवह विष्णु। तैत्तिरीय संहिता, शतपथ ब्राह्मण र ऐतरेय ब्राह्मणमा उहाँलाई त्रिविक्रम रूपले पनि प्रस्तुत गरियो, जसको कथा पुराणमा वामन अवतारका रूपमा मिल्दछ। विष्णुका उपासक भक्त वैष्णव भनिन्छन्। विष्णुको अनन्त ऐश्वर्य, वीर्य, यश, श्री, ज्ञान और वैराग्य, ज्ञान र वैराग्य रूप भगले सम्पन्न हुनाको कारण भगवान या भगवत भनिन्छ। ऐश्वर्यस्य समग्रस्य भनेर त्यो श्लोक भनिएको छ विष्णु पुराणमा। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशस्यः ज्ञान वैराग्ययो स्यात् शरणां भग इतिरिता भनेको छ। भगवान भनिन्छ। यसकारण वैष्णवहरूलाई भगवत नामले पनि जानिन्छ। जो भगवानको भक्त हुन्छ त्यो उसलाई भागवत भनिन्छ। महाप्रभु श्रीमद् वल्लभाचार्यले भन्नुभएको छ कि यही परम तत्त्वलाई वेदान्तमा ब्रह्म, स्मृतिहरूमा परमात्मा तथा भागवतमा भगवान भनिएको छ। उहाँको सुदृढ मान्यता छ कि श्रीकृष्ण नै परब्रह्म हुनुहुन्छ। परब्रह्म तु कृष्णो हि, सिद्धान्त मुक्तावली 3। वैष्णव धर्म भक्ति मार्ग हो। भक्तिको सम्बन्ध हृदयको रागात्मक वृत्तिसँग, प्रेमसँग छ। यसकारण महर्षि शाण्डिल्यलाई ईश्वरप्रति अनुरक्ति अर्थात् उत्कृष्ट प्रेम मानिन्छ र देवर्षि महर्षि शाण्डिल्यलाई ईश्वरप्रति अनुरक्ति अर्थात् उत्कृष्ट प्रेम भएको ऋषि मानिन्छ र देवर्षि नारदले यसलाई परमात्माप्रति परम स्वरूप, प्रेम स्वरूपता भन्नुहुन्छ यो भक्तिलाई। वैष्णव भक्तिको उदय र प्रसार सबभन्दा पहिले भगवान श्रीकृष्णको जन्मभूमि र लीलास्थली ब्रजमण्डलमा भयो। तन्त्रहरूमा भगवान श्रीकृष्ण का वंशको आधारमा नै वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध यी चार व्यूह मानिएको छ। एउटा समय यस्तो पनि आयो जबकि वैष्णव धर्म नै मानव राष्ट्रको धर्म बन्यो, यो आर्यावर्तको धर्म बन्यो। गुप्त नरेशले आफैलाई परम भागवत भनेर गौरवान्वित हुन्थे तथा युनानी राजदूत हेलियोडोरस ईसापूर्व 200 ले भेलसा अर्थात् विदिशामा गरुड स्तम्भ बनाए र उनी स्वयंले आफूलाई गर्वका साथ परम भागवत भन्ने गर्दथे। पाणिनीभन्दा अगाडि पनि तैत्तिरीय आरण्यकमा विष्णु गायत्रीमा विष्णु, नारायण र वासुदेवको एकता दर्शाइएको छ। यी बीचमा एकता देखाइएको छ। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात् भनिएको छ। 7औं देखि 14औं शताब्दीको बीचमा दक्षिणका द्रविड क्षेत्रमा अनेक आलवार भक्त भए, जसले भगवत भक्ति, जो भगवत भक्तिमा लीन रहन्थे र भगवान वासुदेव नारायणको प्रेम, सौन्दर्य तथा आत्मसमर्पणका पदहरूको रचना गरेर गाउने गर्थे र उनीहरूको भक्तिपदलाई वेद समान पवित्र र सम्मानित मानेर तमिल वेद भनिन्थ्यो। वैष्णवहरूको का चार प्रमुख सम्प्रदाय मानिन्छन्। यो मानिन्छ कि यिनको प्रवर्तन भगवानको इच्छाले नै भएको हो। यी सम्प्रदाय छन् श्री सम्प्रदाय अथवा यसलाई रामानुज सम्प्रदाय पनि भनिन्छ। दुई हंस सम्प्रदाय, यसलाई सनकादिक सम्प्रदाय पनि भनिन्छ। अनि चाहिँ नि कुमार सम्प्रदाय पनि भनिन्छ, निम्बार्क सम्प्रदाय पनि भनिन्छ। अनि तीन ब्रह्म सम्प्रदाय र चार रुद्र सम्प्रदाय। अब एक श्री सम्प्रदाय, यो सम्प्रदाय श्रीदेवीद्वारा प्रवर्तित हो। यसका आद्य आचार्य रङ्गनाथ मुनि हुन्। उनका पौत्र यमुनाचार्यले यसलाई बढाए र रामानुजाचार्यले यसलाई गौरवको शिखरमा पुर्याए। यसलाई आजकल रामानुज सम्प्रदायको नामबाट जानिन्छ र यस सम्प्रदायका अनुयायी श्री वैष्णव भनिन्छन्। यिनको दार्शनिक सिद्धान्त विशिष्टाद्वैत हो। यी भगवान लक्ष्मीनारायणको उपासना गर्दछन्। यी वैष्णवहरूले भगवान लक्ष्मीनारायणको उपासना गर्दछन्। अहिले यसमा रामानन्दी सम्प्रदाय पनि छ। रामानन्दी सम्प्रदायले भगवान सीतारामलाई मान्दछन्। यो छ, एउटै हो। सीताराम भन्नु, राधाकृष्ण भन्नु, जुन भगवान माने पनि एउटै भगवानकै रूप हो। ल तिन, अब यो अब यसको पहिलो दोस्रो हंस सम्प्रदाय भनियो, कुमार सम्प्रदाय पनि भनिन्छ, सनकादिक सम्प्रदाय पनि भनिन्छ। अनि पहिला आचार्य चाहिँ नि संस्थापक आचार्य निम्बार्काचार्य भएको हुनाले निम्बार्क सम्प्रदाय पनि भनिन्छ। र यसका आदि उपदेशक भगवान हंस हुनुहुन्छ र उहाँबाट सनकादि मुनि र देवर्षि नारद हुँदै परम्परा निम्बार्काचार्यसम्म पुगेको छ। वर्तमानमा यसलाई निम्बार्क सम्प्रदायको नामले बुझिन्छ, जानिन्छ। अब यस सम्प्रदायको दार्शनिक मत द्वैताद्वैत या भेदाभेद हो। यस सम्प्रदायमा भगवान कृष्ण र राधाको युगल स्वरूपको उपासना गरिन्छ। तीन ब्रह्म सम्प्रदाय, यसका प्रवर्तक ब्रह्माजी र प्रतिष्ठापक मध्वाचार्य मानिनुहुन्छ र यसको दार्शनिक मत चाहिँ द्वैतवाद हो। यो सम्प्रदायमा श्रीहरि विष्णु नै परतर या सर्वोच्च तत्त्व मानिनुहुन्छ। यस सम्प्रदायमा पनि भगवान विष्णुका नै श्री कृष्ण, श्री राम आदि स्वरूपहरूको आराधना गरिन्छ। चार रुद्र सम्प्रदाय, यस सम्प्रदायका प्रवर्तक रुद्र र प्रतिष्ठापक आचार्य विष्णुस्वामी हुनुहुन्छ। श्रीमद् वल्लभाचार्यले यसलाई गौरवको शिखरमा पुर्याउनुभयो। उहाँको दार्शनिक सिद्धान्त, यो सम्प्रदायको दार्शनिक सिद्धान्त शुद्धाद्वैत ब्रह्मवाद हो। यहाँ भगवान श्री कृष्णको नै भावमयी सेवा हुन्छ। यस सम्प्रदायलाई वल्लभ सम्प्रदाय या पुष्टि मार्गको नामबाट पनि जानिन्छ। यस मतका अनुयायी पुष्टिमार्गीय वैष्णव भनिन्छन्। नाथद्वारामा विराजित श्रीनाथजी पुष्टिमार्गका सर्वस्व मानिनुहुन्छ। यहाँ पुष्टिमार्गको प्रधान पीठ या गृह छ। पुष्टिमार्ग भगवत कृपाको मार्ग हो। पुष्टिमार्गीय वैष्णवको विश्वास छ कि भगवत कृपाले नै जीवमा भक्तिको उदय हुन्छ तथा उसलाई भगवत सेवाको सौभाग्य प्राप्त हुन्छ। प्रभुको प्राप्ति परम प्रेमबाट नै हुन्छ। स्नेहात्मिका सेवा र दैन्यबाट प्रभु खुसी हुनुहुन्छ र भक्तको स्वानुभव गराएर कृतार्थ गरिदिनुहुन्छ। प्रभु श्री गोवर्धन धर यति कृपालु हुनुहुन्छ कि निकुञ्जको द्वारमा खडा भएर वाम भुजा उठाएर भक्तलाई दर्शन दिनुहुन्छ र उनको मनलाई वशमा गरेर आफ्नो मुठीमा राख्नुहुन्छ। प्रभु श्रीकृष्णको भक्ति फलात्मिका छ र प्रभु स्वयं ही फल हुनुहुन्छ। उहाँको कृपा जीवको कृतार्थता हो। यो वैष्णव जीवनको सबभन्दा ठुलो साधना हो। यही वैष्णव जीवनको लक्ष्य हो। यसरी वैष्णव सम्प्रदाय चार वैष्णव सम्प्रदायको छोटकरी विवरण यहाँ प्रस्तुत गरियो। हरिशरणम, हरिशरणम। अब यहाँ निम्बार्क सम्प्रदायको अलिकति कुरा थपौँ। निम्बार्क सम्प्रदाय वैष्णवहरूको चार सम्प्रदायमा अति नै प्राचीन सम्प्रदाय हो, जसलाई हंस, कुमार या सनकादि सम्प्रदाय पनि भनिन्छ। यस सम्प्रदायका संस्थापक आदि जगद्गुरु श्री निम्बार्काचार्य हुनुहुन्छ, जसलाई सुदर्शन चक्रको अवतार मानिन्छ, जसको जन्म आज भन्दा लगभग 5000 वर्ष पूर्व महाराष्ट्रको मुङ्गी पैठनमा भएको थियो। यस सम्प्रदायको मूल सिद्धान्त द्वैताद्वैतवाद अथवा भेदाभेदवाद हो र यो राधा कृष्णको भक्तिमा केन्द्रित छ। इतिहास र उत्पत्ति। निम्बार्क सम्प्रदायको उत्पत्ति सनकादि ऋषिहरूबाट भएको मानिन्छ र खोज्दै जाँदा, परम्परा खोज्दै जाँदा हंस भगवानसँग पुगिन्छ, जसको कारणले यसलाई हंस सम्प्रदाय पनि भन्ने गरिन्छ, जसले भगवानका हंसावतारबाट ज्ञान प्राप्त गर्नुभएको थियो सनकादिहरूले। अनि आदि आचार्यका सम्बन्धमा आदि आचार्य भगवान निम्बार्काचार्य हुनुहुन्छ, जसलाई सुदर्शन चक्रको अवतार मानिन्छ। प्रादुर्भाव। सम्प्रदाय अनुसार निम्बार्काचार्यको प्रादुर्भाव लगभग 3096 ईसा पूर्वमा भएको मानिन्छ। सिद्धान्त र दर्शन। द्वैताद्वैतवाद अथवा भेदाभेदवाद। यस सम्प्रदायको मूल सिद्धान्त द्वैताद्वैतवाद हो, जसको अर्थ हो कि जीव र ब्रह्म ईश्वर भिन्न हुनाको साथसाथ अभिन्न पनि हुनुहुन्छ। सगुण ब्रह्म। यो मानिन्छ कि ब्रह्म निर्गुण होइन बल्कि परन्तु सगुण हो र त्यो सजातीय र विजातीय भेदहरूबाट रहित भएर पनि स्वगत भेदवाला छ, अर्थात् जीव र जगत उसको नै हो, जीव र जगत उसको नै अंश हो, जीव र जगत उसको नै अंश हो। प्रमुख अनुयायी र परम्परा। शिष्य। निम्बार्काचार्यका दुई प्रमुख शिष्य थिए, केशव भट्ट जो विरक्त अनुयायी थिए र हरिव्यास जसले गृहस्थ परम्परालाई अगाडि बढाए। यसरी विरक्त पनि हुन्छन् र गृहस्थाश्रममा लागेका पनि हुन्छन्। उत्तरवर्ती आचार्य। अन्य महत्त्वपूर्ण आचार्यहरूमा गोस्वामी श्री हित हरिवंश, स्वामी हरिदास र माधव मुकुन्द सामेल छन्। अनि उपासना। यस सम्प्रदायमा राधा कृष्णको उपासना गरिन्छ र गोपी चन्दनको तिलक लगाइन्छ। प्रमुख ग्रन्थ श्रीमद् भागवत यस सम्प्रदायको प्रमुख ग्रन्थ हो। प्रमुख पीठ मथुरा ध्रुव टिलामा निम्बार्क सम्प्रदायको एक प्राचीन मन्दिर छ। अब अर्को अजमेर सलेमाबाद, यहाँ अखिल भारतीय निम्बार्काचार्य पीठको स्थापना गरिएको थियो। यसको चाहिँ नि सलेमाबादमा, यो अजमेर सलेमाबादमा गएको पुरुषोत्तम जगद्गुरु पुरुषोत्तम शरण देवाचार्य ज्यूको बेलामा गयो भनिन्छ। अहिले श्रीजी महाराज अर्थात् श्याम शरण देवाचार्यज्यू त्यस पीठमा महन्त हुनुहुन्छ, जगद्गुरु हुनुहुन्छ, आधिकारिक जगद्गुरु हुनुहुन्छ सलेमाबादमा। र निम्बार्क सम्प्रदायको चिन्हहरूमा, यसका चिन्हहरूमा शङ्ख, चक्र र ऊर्ध्वपुण्ड्र अर्थात् निम्बार्क तिलक हुन्छन्। संस्थापकको बारेमा त भनिहालियो, जगद्गुरु स्वामी निम्बार्काचार्यज्यू रहनुभयो। महत्त्वपूर्ण क्षेत्र यसका वैष्णवहरू, यस सम्प्रदायका वैष्णवहरू के अरे भएको भारत र नेपाल हो। भाषा संस्कृत, हिन्दी र ब्रज भाषा हो। वैष्णव चतुसम्प्रदायमा श्री निम्बार्क सम्प्रदाय अत्यन्त प्राचीन अनादि वैदिक सम्प्रदाय, सत सम्प्रदाय मानिन्छ र यस सम्प्रदायका आद्याचार्य श्री सुदर्शन चक्रावतार जगद्गुरु श्री भगवान निम्बार्काचार्य हुनुहुन्छ। उहाँको सम्प्रदाय परम्परा 24 अवतारहरूमा श्री हंसावतारदेखि प्रारम्भ हुन्छ। श्री हंस भगवानले जुन परम दिव्य पञ्चपदी विद्यात्मक श्री गोपाल मन्त्रराजको गूढतम उपदेश जुन महर्षिवर्य चतुसनकादिलाई दिनुभयो, अर्थात् उहाँहरूलाई प्राप्त भयो हंसबाट, हंस भगवानबाट, त्यसैको दिव्योपदेश देवर्षि प्रवर श्री नारदजीलाई मिल्यो र त्यही उपदेश द्वापरान्तमा महाराज परीक्षितको राज्यकालमा श्री नारदजीले श्री निम्बार्क भगवानलाई दिनुभयो, निम्बार्क भगवानलाई प्राप्त भयो। अब निखिल भुवन मोहन सर्वनियन्ता सर्वेश्वर भगवान श्रीकृष्णको मङ्गलमयी पावन आज्ञा शिरोधार्य गरेर चक्रराज श्री सुदर्शनले नै यस धराधाममा भारतवर्षको दक्षिणमा महर्षिवर्य श्री वरुण पवित्र आश्रममा माता जयन्ती देवी को उदरबाट श्री नियमानन्दका रूपमा अवतार लिनुभएको थियो। अल्प वयमा नै माता जयन्ती तथा पिता महर्षि वरुणका साथ उत्तर भारतमा ब्रजमण्डल स्थित गिरिराज गोवर्धनको सुरम्य उपत्यका तलहटीमा निवास गरेर श्रुति स्मृति सूत्रादि विविध विद्याहरूको साङ्गोपाङ्ग विधिवत अध्ययन गर्नुभयो।
पितामह ब्रह्माजी एक दिवाभोजी यतिका रूपमा सूर्यास्तको समयमा हजुरको उहाँको आश्रममा उपस्थित हुनुभयो। विविध शास्त्रीय चर्चा गरिसकेपछि जब श्री नियमानन्द प्रभुले यतिसँग भगवत प्रसाद लिन आग्रह गर्नुभयो, यतिले ती सन्यासीले सूर्यास्तको सङ्केत गर्दै आफू दिवाभोजी भएको कुरा स्मरण गराउनुभयो। समागत अतिथिलाई कुनै प्रसाद नलिकन जान लागेको देखेर शास्त्र आज्ञा को हानि हुने डरले श्री नियमानन्दले आफ्नो सुदर्शन चक्र स्वरूपको तेजको समीपस्थ निम्ब वृक्षमा स्थापित गरेर, नजिकमा रहेको निम्ब वृक्षमा आफ्नो तेजलाई स्थापित गरेर दिवाभोजी यतिलाई सन्यासीलाई सूर्य रूपमा दर्शन गराएर भगवत प्रसाद दिनुभयो। यतिले जब आचमन गर्नुभयो त प्रतीत भयो कि देखियो कि एक प्रहर रात्रि व्यतीत भइसकेको छ। खाइसकेपछि, भोजन गरिसकेपछि थाहा भयो। यस महान विस्मयकारिणी घटनालाई देखेर ब्रह्माजीले वास्तविक रूपमा प्रकट भएर श्री नियमानन्दलाई स्वयंद्वारा परीक्षा लिएको बताएर निम्ब वृक्षमा अर्क अर्थात् सूर्यको दर्शन गराएको कारण श्री निम्बार्क नामले सम्बोधित गर्नुभयो र भविष्यमा यही नामले विख्यात हुने घोषणा गर्नुभयो। त्यति बेलादेखि श्री नियमानन्द प्रभुको नाम श्री निम्बार्क प्रसिद्ध भयो। अब बाँकी अर्को खण्डमा